मेरो नाम किरण श्रेष्ठ, म सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखराको अहिले सञ्चालन समितिको अध्यक्ष। हामी अहिले यो जिबी राईद्वारा पीडित, जीबी रवि छविबाट पीडित बनेका सहकारी पाँचवटा सहरका सहकारीहरूका पाँचजनाका दुई दुईजना तीन तीनजनाका दरले हामी 10-12 जना अहिले काठमाडौँमा एउटा डेलिगेसनमा आएका थियौँ। यो हाम्रो सहकारीको रवि जीबी छविबाट पीडित भएका सहकारीको बचतकर्ताको बचत कसरी फिर्ता गर्ने, सरकारले अहिलेसम्म के गरेका छ, हिजोको पहिलो योभन्दा पछिल्लो सरकारले के भनेको थियो, यो सरकार परिवर्तन हुँदा यो सरकारले गरेका बाचा कुराहरू कहाँसम्म पुगे भन्ने विषयमा हामी अहिले भर्खरै हिजो सहकारी मन्त्री, न्याय प्राधिकरण अध्यक्षज्यू र आज गृहमन्त्रीलाई भेटेर भर्खरै हामी यहाँ आएको। त्यो भएको हुनाले सहकारीको समस्या अहिले सहकारीको हाम्रो विषय एकदम अलिकति ओझेलमा परेको जस्तो भएको छ। सरकारले यो परिवर्तन भएको सरकारले अहिले यो जुन दुई तिहाईको सरकार छ, नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, त्यो सरकारले सहकारी पीडितको समस्यालाई यसो हिसाब गर्ने भने यत्तिकै पचाउन खोजेको हो कि जस्तो पनि आभास भएको छ। अब हामीलाई यो सहकारीको विषय उजागर गर्नलाई नेपालका मिडियाकर्मी साथीहरूले जति सहयोग गर्नुभयो, त्यो मिडियाकर्मी साथीहरूले गरेको सहयोगले नै यो समस्या त्यतिखेर निकै विशाल र बुलन्द आवाजमा सुनिएको थियो। तर अहिले यतिखेर सरकारको आश्वासनलाई हामीले चाहिँ विश्वास गरेर ल हुन्छ नि त यो राज्य सरकारले गर्ला भन्ने एउटा हिसाब किताबले हामी केही समय 2-4 महिना चुप लाग्यौँ। अब विषय त एउटै हो, जिबी राई खोइ भन्ने विषय थियो। जिबी राईलाई कहिले पक्राउ गरिन्छ होइन, पैसा बचतकर्ताको बचत कहिले फिर्ता हुन्छ भन्ने विषयको कुरो पनि थियो। तर आजसम्म पनि यो राज्य सरकारले चाहेर हो या नचाहेर हो एकजना जिबी राईलाई पक्राउ गरेर ल्याउन सकेको अवस्था छैन। अब जिबी राई नै नभइकन बचत फिर्ता नहुने भएपछि कि यो राज्य सरकारले जिबी राई नभए पनि हुन्छ, तिमीहरूको पैसा हामी फिर्ता दिन्छौँ भनिदिनु पर्यो, होइन? जिबी राई नै चाहिन्छ भने त जिबी राईलाई पक्राउ गरेर ल्याउनु पर्यो। अब सदनमा पनि यस्ता कुराहरू हामी बेला बखतमा सुन्ने गर्छौँ। सांसदहरूले, माननीयहरूले बेला बखतमा अन्य पार्टीका विपक्ष प्रतिपक्षका चाहिँ उठाउनुहुन्छ जिबी राई खै, जिबी राई खै भनेर। अब यो जिबी राई भन्ने एउटा विषय मात्रै बनेर बस्यो। बचतकर्ताले बचत कहिले फिर्ता पाउने, पैसा कहिले फिर्ता पाउने, हामीले सहकारीको पैसा। यत्रो समाचार विगत 2-3 वर्षदेखि हामी यो सङ्घर्षमा छौँ। यत्रो समाचार बनेको सहकारी, यत्रो विषय उठेको सहकारी, यत्रा विषय गृहमन्त्री, भूतपूर्व उपप्रधान तथा गृहमन्त्री जोडिएको सहकारीले त बचत फिर्ता नपाउने हो भने यो देशमा साना सहकारीले पैसा फिर्ता पाउँछन् त? ल तपाईँहरू आफै भन्नुहोस्, पाउँछन्? त्यो भएको हुनाले पैसा कसरी पाइन्छ, कसरी दिने, सरकारको कुनै नीति नियम छैन भन्न त अघि गृहमन्त्रीले पनि भन्नुभयो, हिजो सहकारी मन्त्रीले पनि भन्नुभएको छ। 5 लाखको कुरो अघि गृहमन्त्रीले पनि भन्नुभयो, हामी 5 लाख रुपियाँ यसरी यसरी चाहिँ पहिलो चरणमा यसरी चाहिँ वितरण गर्ने चाहिँ हामीले योजना बनाउँदैछौँ भन्नुभयो। तर यो 5 लाखको कुरो प्रधानमन्त्री हाम्रो चाहिँ प्रचण्डको सरकारमा तपाईँको वर्षमान पुनः अर्थमन्त्री हुँदाखेरि आएको कुरो 2 वर्ष 3 वर्ष भइसक्यो, अहिलेसम्म त्यो 5 लाख पनि कता हरायो। त्यो भएको हुनाले सहकारी पीडितले पैसा पाउने, सहकारी पीडित मर्या मरै छन् दिनदिनै है। अब सहकारी पीडित मरेको मरे, सरकार हेरेको हेरेको भएको छ। त्यो भएर हाम्रो पैसा फिर्ता पाउने हिसाबमै कसरी गर्छ भनेर हामी वीरगञ्ज, बुटवल, चितवन, पोखरा र काठमाडौँका 5वटा जिबी राईका 5वटा सहकारीका अहिले हामी यहाँ उपस्थित भएर डेलिगेसन जस्तो हाम्रो भर्खरै आज सकियो। गृहमन्त्री, अर्थमन्त्री, सहकारी मन्त्री सबैलाई सकेर हामी यहाँ उपस्थित भएको छौँ। विषय यही हो, लिनेले तिर्नेले तिर्नु पर्ने ठाउँ हुनु पर्यो। अहिले कारागारमा रहेका केही प्रतिवादीले लो सहकारीलाई पैसा फिर्ता गर्छु, बचतकर्तालाई फिर्ता गर्छु भन्दा पनि सरकारले समन्वय गरिदिन सक्नु पर्यो। सरकारले नीति नियम छैन भने परिवर्तन गर्नुपर्ने भए नियम निर्माण गर्नु पर्यो। तिर्ने सहकारीका केही बचतकर्ता, केही ऋणीहरूले ऋण तिर्छु, प्रतिवादीले कारागारमा भएका प्रतिवादीले बचत फिर्ता गर्छु, म मेरो बिगो बराबरको पैसा तिर्छु भन्दा पनि यो सरकारले तिर्ने वातावरण मिलाउन सकेको छैन। अब जस्तो त्यो उसले पैसा खायो, ऊ प्रतिवादी बन्यो, जेलमा गयो, जेलमा गइसक्यो त्यो जेलमा कति बसिरहने, बरु पैसा मेरो मैले अपचलन गरेको प्रमाणित भयो, अभियोग दर्ता भयो, सबै कुरो भयो, म तिर्दिन्छु, ल लैजानुहोस् त नि भन्दा सरकारले त त्यो पैसा रकम बचतकर्तासम्म पुर्याउने वातावरण त्यो च्यानल त बनाउनु पर्यो नि त। सरकारले त्यो पनि गरेको छैन। अब यतिको लागि म पोखराबाट यहाँ आएर चाहिँ मन्त्रालयमा आएर चाहिँ लौ यसो यसो भएको छ, हामीले आज महाधिवक्तालाई पनि भेट्यौँ अघि, के रहेछ त नि, कुन कानुनले अल्झिएको छ यो विषय, सहकारीका बचतकर्ताले बचत फिर्ता पाउने विषय कुन कानुनले अल्झिएको छ भन्ने विषयको कुरो पनि त के रहेछ भनेर अघि महाधिवक्तासँग भेट्यौँ। महाधिवक्ताज्यूले पनि केही कुराहरू भन्नुभयो, यो एबिसिडी यसरी हुन्छ।
यो जस्तो प्रदेशमा भएको कुरो न्यायाधिवक्ता जिल्ला न्यायाधिवक्तामा भएको कुरो यो गलत हो भन्ने पनि कुरा आयो। यो होइन, जिल्ला न्यायाधिवक्ताले भनेका कुराहरू यो गलत हो, यो मिलाउन मिल्छ यसलाई भन्ने कुरा पनि आएको छ। जस्तो मिलापत्र गर्ने कुनै प्रतिवादीले तपाईँको मिलापत्र गर्छु, म तपाईँहरूको बिगो बराबरको, मलाई मेरो बिगो बराबरको तिर्छु, मिलापत्र गर्न पाउनु पर्यो भन्दाखेरि जस्तो जिल्लाबाट रोकिएको थियो भने आज महान्यायाधिवक्ताले के भन्नुभयो भने त्यो मिल्छ, पैसा तिरेको खण्डमा मिलापत्र गर्न मिल्छ भन्नुभएको छ। तर यी कुराहरू पनि जानकारी आएको छ। त्यो भएको हुनाले बचतकर्ताको बचत फिर्ता गर्ने हिसाबमा र प्रतिवादीहरूलाई, फरार प्रतिवादीहरूलाई पक्राउ गर्ने भन्ने विषयमा कुनै कामै भएको छैन। हिजो जुन यो सरकार परिवर्तन हुँदाखेरि, हिजो यो सरकार परिवर्तन हुने बेलामा योभन्दा अगाडिको जुन हाम्रो चाहिँ प्रचण्ड र चाहिँ रवि लामिछानेको सरकार थियो, त्यतिखेर उहाँहरूको सरकार हुँदाखेरि यी अहिले भएका वर्तमान सरकारलाई सहकारी पीडित जसरी चाहिएको थियो, आज ती सहकारी पीडित यो सरकारलाई चाहिएकै छैन। फेरि सरकार ढल्न लागेको भए पो सहकारी पीडित चाहिन्थ्यो, एउटा विषय चाहिन्थ्यो। सरकार त ढल्ने अवस्थामा छैन होला। हिजो त सरकार परिवर्तन हुने बेलामा यो सरकारलाई सहकारी पीडित जसरी चाहिएको थियो, आज सहकारी पीडित फेरि एक्लो भएको छ, एक्लो बनाइएको छ। समस्या समाधान पनि गरिएको छैन, सहकारी पीडितलाई एक्लो एउटा चाहिँ उसमा लगेर राखिएको छ, एउटा छायामा लगेर राख्न खोजिएको छ। त्यो भएको हुनाले हिजो जो जो मान्छेहरू सरकार आज सरकारमा भएका मानिसहरू जो जो हिजो प्रतिपक्षमा हुँदा सहकारी पीडितसँग जुन किसिमको कोर्डिनेसन उहाँले गर्नुभएको थियो, आज त्यही किसिमको कोर्डिनेसन भएको हामीले पाएका छैनौँ। अचेल हामीलाई वास्ता गर्नुहुन्न, हाम्रो फोन उठ्दैन, हामीले भनेका कुराहरू उहाँले सुन्नुहुन्न। अचेल हिजो सुन्नुहुन्थ्यो, हिजो उहाँहरूलाई हाम्रो खाँचो थियो, अब आज त आफू सरकारमा आइसक्यो, अब किन चाहियो र? त्यो भएको हुनाले यो हिसाबले सहकारीको बचत फिर्ता हुँदैन। यहाँ हामी मरे पनि मरेरै झुन्डिएर मरे पनि यो सरकारले हेरेको हेरे मात्रै गर्ने भयो। त्यो भएर आज हामी हिजोदेखिबाट चारवटै सहकारी, पाँचवटै सहकारीका हामी चाहिँ प्रतिनिधि सबै चाहिँ अध्यक्ष, सङ्घर्ष समितिका अध्यक्ष, सञ्चालक समितिका अध्यक्ष सबैजना आएर सबैलाई भेटेर यो कुराहरू राखेका छौँ। अब सरकारले छिटोभन्दा छिटो तिर्नेलाई तिर्ने ठाउँ बनाइदिनु पर्यो, लिनेलाई लिने ठाउँ पनि बनाइदिनु पर्यो। अब मुद्दा अदालतमा छ भन्दैमा यहाँ मान्छे मारेको मारे, बचतकर्ता मारेको मारे गर्नु त पाइएन नि त। ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु बराबर हो। आज न्याय पाए पो त्यो न्यायको चाहिँ न्याय, आज न्याय सम्पादन भए पो त्यो आजको न्याय चाहिँ उचित न्याय होला। 2 वर्ष पछाडि गएर न्याय पाएर त के मतलब हो? र अर्को कुरो, न्याय पाउनु र सहकारी पीडितले पैसा फिर्ता पाउनु भनेको छुट्टा छुट्टै विषय हो। न्याय त अदालतले लेखेर न्याय दिएला, त्यो अदालतले कागजमा लेखेर दिएको न्यायमा न्यायभित्र बचतकर्ताको बचत अटाउँछ कि अटाउँदैन, आउँछ कि आउँदैन भन्ने कुरा हो। भोलि न्याय पाइएला, मुद्दा जितिएला, त्यो मुद्दाको जितेको कागजको चाहिँ लगेर सिरानीभित्र लगेर राखेर सुतेर मैले न्याय पाएको अनुभूति मात्रै हुने हो मलाई। मेरो पैसा चाहिँ कहिले फिर्ता हुन्छ? मेरो हातमा पैसा परे पो मैले बचत मेरो फिर्ता भएको अनुभूति भए पो मलाई मेरो न्यायको अनुभूति हुन्छ। त्यो भएको हुनाले न्याय पाउनु र पैसा पाउनु फरक फरक विषयको कुरा हो। त्यो भएको हुनाले यो सरकारले जसरी हुन्छ छिटोभन्दा छिटो कुन कानुन परिमार्जन गर्नुपर्छ, कसरी गर्नुपर्छ, के गरेर गर्नुपर्छ, हामीलाई कुनै पनि पार्टी, कुनै पनि सरकार, कुनै पनि व्यक्ति विशेषसँग कुनै सम्बन्ध छैन। हामीले कसैलाई थुन पनि भन्दैनौँ, कसैलाई छोड पनि भन्दैनौँ। हामीलाई कुनै यो समस्या छैन। हामीलाई केवल नितान्त हाम्रो बचतसँग सम्बन्ध हो। म जस्तै मेरा पछाडि 18,700 पोखराका बचतकर्ता छन्। हामीलाई नितान्त हाम्रो बचतसँग सम्बन्ध हो। भोलिदेखि यो सरकारले बचत फिर्ता गर्ने हो भने हामीलाई अरू कुनै राजनीतिक कुरोमा पनि चासो छैन। जुनसुकै सरकार आओस् जाओस्, यहाँ त अहिले जो थुनिए पनि के नथुनिए पनि के, हामीलाई कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो हामीलाई सरकारमा कुनै गृहमन्त्री गए पनि नभए पनि, भए पनि नभए पनि, प्रधानमन्त्री जोसुकै भए पनि कुनै हर्ष र विस्मात रहने कुरा भएको छैन। किन भन्दा एकबाट अर्को परिवर्तन भएपछि त्यो परिवर्तनपछि आएको मान्छेले कुनै काम गरिदिए पो हामीलाई हर्ष र विस्मात हुन्थ्यो। हिजोको मान्छेले गरेका थिएनन्, हिजो भएका प्रधानमन्त्रीले बचाउन खोजेका थिए, आज भएका प्रधानमन्त्रीले पैसा फिर्ता गराइदिए पो हामीलाई चाहिँ त्यो कुरोको एउटा चाहिँ उचित न्याय हुन्थ्यो। हामीलाई कुनै हर्ष पनि छैन, केही पनि छैन। त्यो भएको हुनाले हाम्रो पैसा फिर्ता हुनु पर्यो र पैसा तिर्छु भन्ने मान्छेलाई लिने दिने बचतकर्तालाई यहाँ रोकिराखेका छन्। एउटा प्रतिवादीलाई 20 करोडको चाहिँ बिगो लाइया छ, त्यो 20 करोड तिर्छु भन्ने मान्छेलाई यही सरकारले त अहिले लिन पाउँदैनस् भनेर रोकिरहेको अवस्था छ। त्यस्तो त गर्न पाइएन नि त, हो कि होइन? मुद्दा किन चलाएको, किन पक्रेको, किन अनुसन्धान गरेको? बचतकर्ताको पैसा फिर्ता गर्ने भनेर होइन। ल अब त्यो मान्छेले बचतकर्ताको पैसा फिर्ता गर्छु भन्यो भने अब यो अदालतमा अहिले यो मुद्दा छ, यो मुद्दाले गर्दा लिन पाइँदैन, अदालतमा अहिले यस्तो मुद्दा छ, साङ्गठिक छ, सम्पत्ति शुद्धिकरण छ, सहकारी ठगी छ, यसले गर्दाखेरि मिलापत्र गर्न पाइँदैन भनेर अड्काउन पाइन्छ? एउटै मुद्दा, एउटै विषयको मुद्दामा कसैलाई सम्पत्ति शुद्धिकरण छ, कसैलाई साङ्गठिक छ, कसैलाई सहकारी ठगी छ। ल ठिक छ, सहकारी ठगी भएकोलाई त मिलापत्र गर्न पाइन्छ भनेर ऐन कानुनमा छ भने त्यही भित्र आएका 10 जना मध्ये 3 जना सहकारी ठगी मात्रै छ भने उनीहरूसँग मिलापत्र गर्ने व्यवस्था छ भने गर्न नदिने किन? त्यो भएको हुनाले यही सरकारले अहिले यो सरकारको कानुनको गन्जागोलभित्र हाम्रो व्यवस्था अवस्था झनै गन्जागोल भएर हामी झनै ठुला पीडित भएका छौँ। त्यो भएको हुनाले हामीलाई के छ भने छिटोभन्दा छिटो, हामी कुनै राजनीतिक पार्टी व्यक्ति विशेषसँग कुनै सम्बन्ध छैन, हाम्रो कुनै कसैसँग आग्रह पूर्वाग्रह प्रतिशोध केही पनि छैन, केही पनि छैन। हामी नितान्त सहकारी पीडित हौँ। हाम्रो पैसा हामीलाई फिर्ता चाहिएको छ। जसरी हुन्छ तिर्नेलाई तिर्ने ठाउँ दिन पर्यो, लिनेलाई लिने ठाउँ बनाइदिनु पर्यो भन्दै म बिदा हुन्छु। नमस्कार।